यो सिमानामा जुन प्रकारको शिव मन्दिरको उद्घाटन अनि प्राण प्रतिष्ठाको अनुष्ठान अहिले चलिरहेको छ र यस कार्यक्रमबारे अलिकति प्रकाश पारिदिनुहोस् न तपाईँले आफ्नो परिचय दिएर।
नमस्कार, म किमदोर्जे शेर्पा नाक्सु र यो पूजा कमिटी सिमाना बजार। र मेनली के थियो भने हाम्रो जति पनि मन्दिर कमिटीबाट हामीले यो काम गरेको थियौँ र सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु जति पनि समाज संस्थाहरूले हामीलाई सपोर्ट गर्नुभयो। तपाईँहरूको सपोर्ट बिना यो अधुरै हुन्थ्यो र तपाईँहरूले सबैजनाले जमघट गरेर सबैले नै सपोर्ट दिने भएकोले गर्दाखेरि चाहिँ आज हामीले भोलेनाथको यो मन्दिरलाई खडा गरेर आज हामीले स्थापना पनि गर्नु पायौँ र यस विषयमा म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँ अहिले हामीसँग हुनुहुन्छ फुर्बा शेर्पाज्यू र तपाईँले पनि यो मन्दिर बारेमा अलिकति जनाइदिनुहोस् न।
नमस्कार है सबैलाई। र हामी शिव मन्दिर निर्माण पूजा एवं प्रबन्धन समितिको तर्फबाट तपाईँहरू सबैलाई फेरि पनि हामी धन्यवाद टक्राउँछौँ। तपाईँहरू सबैको सहयोगले गर्दा आज हामीले यो मन्दिरलाई उद्घाटन गर्ने, यसलाई पुनर्निर्माण गर्ने हामीले अवसर प्राप्त गऱ्यौँ है। विशेष हाम्रो यो मन्दिर चाहिँ 1973 सालमा चाहिँ स्थापना गरिएको थियो र त्यस पश्चात चाहिँ 75 सालमा चाहिँ यो मन्दिरको यो छेउको भागहरूको निर्माण भएको थियो। यहाँ सानो हल जस्तो थियो, तर विगत धेरै सालदेखि चाहिँ यो जीर्ण अवस्थामा रहेको थियो र दुई चारचोटि गाउँबाट प्रयास गर्दा पनि नभएपछि चाहिँ हालै 3-4 महिना अगाडि एउटा फेरि यो हाम्रो पूजा कमिटीलाई पुनः गठन गरेर एउटा निर्माण समिति र सँगै पूजा कमिटीलाई दुईवटालाई मर्ज गरेर एउटा कमिटी बनाएर चाहिँ सबैलाई हामीले अब यसरी सञ्चार माध्यमहरूबाट सबैलाई सहयोग मागेर, गाउँवासी सङ्घ संस्था सबैलाई सहयोग मागेर चाहिँ हामीले यो मन्दिर निर्माण गरेर आज यसरी उद्घाटन गर्ने एउटा सौभाग्य मिल्यो। र यसमा अब अघि हाम्रो कमिटीबाट भनेको जस्तै जतिजना पनि छ उहाँहरू सहयोग पुर्याउनेलाई चाहिँ हामी धन्यवाद टक्राउँछौँ। उहाँहरूको सहयोग बिना चाहिँ यो मन्दिरले पनि सायद यत्रो ठुलो रूप फेर्थेन होला। उहाँहरूको सहयोग बिना उहाँहरूले र साथै यो कमिटीको हाम्रो जति पनि सदस्यगणहरू छ उहाँहरूले नआँटेको भएदेखि चाहिँ यो भगवान्को एउटा यस्तो सुन्दर घर बनिन्थेन भन्ने लाग्छ। र यसमा सबैको भूमिका छ, सबैको सहयोग छ, त्यसमा हामी धन्यवाद टक्राउँछौँ। र साथै अब यहाँ पहिले चाहिँ एउटा शिव मन्दिर मात्र थियो र अहिले चाहिँ धेरैजनाले मूर्तिहरू स्थापना गरेर सहयोग पुऱ्याएर चाहिँ अहिले हाम्रो यहाँ मन्दिरमा धेरैवटा भगवान्को मूर्तिहरू पनि आज स्थापना गरेर जसको प्राण प्रतिष्ठान आज सम्पन्न गरेका छौँ। र फेरि पनि हामी चाहिँ धन्यवादै टक्राउँछौँ सबैलाई, किनभने उहाँहरूले सहयोग नदिएको भए चाहिँ कमिटी अगाडि बढ्नु सक्थेन, यसरी यसलाई पुनर्जीवनै दिनु सक्थेन होला। तर तपाईँहरूले यसरी जहाँबाट भए पनि सहयोग पुऱ्याइदिनु भयो, यसको निम्ति हामी धन्यवाद टक्राउँछौँ। र हामीले व्यक्तिगत तौरमा भेटेर कसैलाई धन्यवादहरू टक्राउनेहरू अवसर पाएको छैनौँ, किनभने सबैजना कमिटीहरू व्यस्त नै थियो। आजसम्म बिहानसम्म पनि यो सबै तामझामहरू मिलाउनु, यसलाई यो उद्घाटनको मिलाउनुले बिजी थियो। र तैपनि यो सञ्चार माध्यमबाट चाहिँ हामी सम्पूर्णमा जति पनि हाम्रो सहयोगीहरू हुनुहुन्छ, कमिटीको सदस्य, गाउँवासी र विभिन्न सुकेपोखरी, माने भन्ज्याङ र क्षेत्रका जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूलाई हामी धन्यवाद टक्राउँछौँ। र उहाँहरूलाई हामीले एउटा प्रशंसा पत्र पनि उहाँहरूलाई हामीले पठाउँदैछौँ। यहाँ जति उपस्थित थियौँ उहाँहरूलाई पनि हामीले दियौँ र जति टाढोमा हुनुहुन्छ उहाँहरूलाई पनि हामी पठाउनेछौँ। र हामी फेरि पनि तपाईँको हाम्रो सम्पूर्ण पूजा कमिटीको तर्फबाट धन्यवाद टक्राउँछौँ।
र विशेष एउटा प्रश्न है, यो मन्दिर चाहिँ अब सधैँको निम्ति खुल्ला रहन्छ अथवा यहाँनिर कुनै पर्मानेन्टली कुनै पुजारीहरूको व्यवस्थापन भएको छ?
हजुर, होइन, हाम्रो प्रयास चाहिँ थियो कि यहाँ एउटा मतलब स्थायी रूपमै भनौँ है, पर्मानेन्टली नै एउटा पुजारी राख्ने, पुरोहित राख्ने। तर अब कतिपय कारणवश त्यो मिल्नु सकेको छैन, किनभने यहाँ त हामी उहाँहरूलाई यो बस्ने प्रबन्धहरू मिलाउनु सक्दैनौँ। तर अब कमिटीकोमा चाहिँ हाम्रो पूजा गर्ने चाहिँ अलग एउटा कमिटी छ, उहाँहरूले साउनको भयो र जति पनि यो पूजापाठको जुन अब तिथिहरू हुन्छ उहाँहरूले मिलाएर पूजा गर्नुहुन्छ। र अब आउने दिनमा चाहिँ कमिटीले यहाँ जतिवटा पूजाहरू मिल्छ त्यसमा चाहिँ यो पुरोहित लिएर पूजा गर्ने प्रबन्ध चाहिँ मिलाउँदैछौँ।
र एउटा कुरा चाहिँ के भयो भने श्रद्धालु भक्तहरू यहाँ कुनै पनि दिन आएर पूजा गर्नु पर्यो भनेदेखि चाहिँ यो खुल्ला रहन्छ भन्ने
खुला रहन्छ, खुला रहन्छ मन्दिर, एकदम खुला रहन्छ र मन्दिर खुला रहन्छ। साथै अब हामीले यहाँ मन्दिरमा यो एउटा सानो भवन पनि निर्माण गरेको छौँ। त्यसमा चाहिँ अब कुनै समय यो सत्सङ्गहरू भयो, भजन कीर्तनहरू गर्नुको लागि पनि सुविधा होस् भनेर यो पनि गरेको छौँ। र यो एकदम खुला छ मन्दिरमा, त्यस्तो केही पनि छैन। यो खालि देखरेख कमिटीले गर्छ, मन्दिर पूर्ण रूपले नै खुला रहेर सञ्चालन रहन्छ।
Thank you.